प्रमोद नेउपाने। यतिखेर हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र पृष्ठभूमिको यो विमान, बुद्ध एयरको यो विमान भर्खरै काठमाडौँबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। केही मिनेट मात्रै भएको छ। यही विमानमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुनुहुन्छ। उहाँलाई सिमराबाट बुद्ध एयरकै 1:15 को फ्लाइटबाट, उडानबाट काठमाडौँ लगिएको थियो र काठमाडौँबाट फेरि अहिले भर्खरै यही विमानमा उहाँलाई पोखरा ल्याइएको छ। सिमरामा उहाँ पर्साका लागि लगिएको थियो। जिल्ला प्रहरी कार्यालय पर्साले उहाँलाई त्यहाँको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको बचत अपचलनको जुन कसुरमा अनुसन्धान र बयानका लागि पोखराले काठमाडौँ हुँदै सिमरा पठाएको थियो र सिमराबाट आज उहाँलाई फेरि पोखरा फर्काइएको छ। तपाईँ देख्न सक्नुहुन्छ त्यो विमान जुन बुद्ध एयरको विमान हो। सम्भवतः हामी उहाँ झरिरहेको दृश्य पनि यहाँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। बुद्ध एयरको काठमाडौँबाट 1:15 बजे पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि उडेको यही विमानमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुनुहुन्छ। अब यहाँबाट उहाँलाई जिल्ला प्रहरी कार्यालय कास्की लगिनेछ। कास्की प्रहरीको हिरासतमा उहाँ लामो समयदेखि कार्तिक 2 गते यता कास्की प्रहरीको हिरासतमा हुनुहुन्छ र यसबीचमा उहाँलाई चारवटा जिल्ला पुर्याइएको छ। रूपन्देहीमा पुर्याइयो, काठमाडौँ, त्यसै गरी चितवन र पर्सा पुर्याएर उहाँलाई यहाँ फर्काइएको छ। यो हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य देखाइरहेका छौँ, जहाँ बुद्ध एयरको विमान मार्फत उहाँलाई काठमाडौँबाट अहिले पोखरा ल्याइएको छ। पोखराबाट अब फेरि जिल्ला प्रहरी कार्यालय लगिनेछ र भोलि फेरि आजसम्म म्याद जिल्ला अदालत कास्कीले छैटौँ पटक दिएको म्याद आज सकिँदैछ। आज सकिएपछि उहाँलाई नियमित प्रक्रिया अन्तर्गत भोलि कास्की जिल्ला अदालतमा फेरि प्रस्तुत गर्नेछ प्रहरीले। त्यहाँ फेरि उहाँको विरुद्ध अनुसन्धानका लागि म्याद थप्ने या नथप्ने विषयमा फेरि भोलि जिल्ला अदालत कास्कीले एउटा आदेश दिएपछि यो प्रक्रिया अगाडि बढ्नेछ। अब केही दिन मात्रै बाँकी छ। 11 दिनभित्र जिल्ला अदालत कास्कीमा उहाँ विरुद्धका कसुरहरूमध्ये कुन कसुरमा मुद्दा चलाउनु पर्ने हो भन्ने राय प्रहरीले दिए अनुसार सरकारी वकिलको कार्यालय पर्साले मुद्दा लिएर जानेछ। त्यसअघि नै सम्भवतः भोलि कास्की जिल्ला अदालतले दिने आदेशले उहाँको हिरासतको बसाई लम्बिन्छ या के हुन्छ भन्ने थाहा हुनेछ। तपाईँहरू दृश्यमा देख्नुहुन्छ रवि लामिछानेलाई ल्याइएका कारण, ल्याउने भएका कारण प्रहरीको सुरक्षा उपस्थिति यहाँ बाक्लो छ। उसै त अन्तर्राष्ट्रिय विमानस्थल, त्यसमाथि रवि लामिछानेको पक्षमा प्रदर्शनहरू निरन्तर भइरहेका कारण विमानस्थल क्षेत्रभित्र पनि प्रदर्शन हुन सक्ने भएका कारण पनि सुरक्षाको अवस्थालाई केही मजबुत बनाइएको छ। उता पृथ्वी चोकमा स्वतन्त्र युवाहरूसहित राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक शुभेच्छुकले आज यतिखेर, ठिक यतिखेर पनि रवि लामिछानेको पक्षमा प्रदर्शन गरिरहेका छन्। आजको प्रदर्शनको अगुवाई स्वतन्त्र युवाहरूले गरेका छन् र रवि लामिछानेलाई राज्यले प्रतिशोध साधेर व्यवहार गरिरहेको र अनावश्यक दुःख दिइरहेको, एउटा जिल्लाबाट अर्को जिल्लामा लगेर अनुसन्धानको बहानामा दुःख दिएको भन्ने आशयसहित उहाँहरूले, स्वतन्त्र युवाहरूले प्रदर्शन गरिरहनु भएको छ। उहाँलाई लैजाने तयारी भइरहेको छ। हामी देखिरहेका छौँ दृश्यमा प्रहरीहरूको उपस्थिति तुलनात्मक रूपमा बाक्लो छ। अन्तर्राष्ट्रिय विमानस्थल भएका कारण सधैँ प्रहरीको सुरक्षा उपस्थिति बाक्लै रहने ठाउँ हो यो। तर रवि लामिछाने ल्याइने भएका कारण त्योभन्दा अलि बढी नै उपस्थिति छ। तपाईँ देख्न सक्नुहुन्छ रवि लामिछानेलाई प्रहरीले विमानस्थलको गेटबाट बाहिर निकालेको छ। यो अघिल्लो गाडीमा उहाँ हुनुहुन्छ। भर्खरै यो अघिल्लो गाडीमा चढ्नुभयो। यो अगाडिको गाडीमा रवि लामिछानेलाई भर्खर चढाइएको छ। उहाँलाई भर्खर बुद्ध एयरको विमानबाट काठमाडौँबाट यहाँ ल्याइयो। सिमरा हुँदै काठमाडौँ लगिएको थियो र काठमाडौँ उहाँ चढेको गाडी अगाडि बढ्यो। यो बा 1 झ 6957 नम्बरको गाडी, 6957 को नम्बरको गाडीमा उहाँलाई अगाडि लगिएको छ। यो भर्खरै 6957 नम्बरको गाडीमा उहाँलाई यहाँबाट जिल्ला प्रहरी कार्यालय पर्सा बाट आज बिहान जिल्ला प्रहरी कार्यालय पर्साबाट आज सिमरा विमानस्थल हुँदै अहिले पोखरा विमानस्थल ल्याइएको छ र पोखरा विमानस्थलबाट भर्खरै उहाँलाई राखिएको गाडी बाहिर निस्किँदैछ। तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ। अब सम्भवतः उहाँलाई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगेर स्वास्थ्य परीक्षण गरेर मात्रै हिरासत फर्काइनेछ। कास्की प्रहरीको हिरासत कार्तिक 3 गते बिहान यता उहाँ निरन्तर कास्की प्रहरीको हिरासतमा हुनुहुन्छ। केही दिन रूपन्देही, काठमाडौँ, चितवन र पर्सामा उहाँलाई लगिएको थियो। अस्ति पर्सा लगिएको थियो। काठमाडौँ, पोखराबाट काठमाडौँ, काठमाडौँबाट फेरि सिमरा हुँदै हवाई मार्गबाट आज फर्काइएको छ। हिजो दिनभर जिल्ला सरकारी वकिलको कार्यालय पर्सामा उहाँको बयान भएको थियो। 54वटा प्रश्नहरू मूल र सहायक गरी 54वटा प्रश्नमा बयान भएको सरकारी वकिलका कार्यालय पर्साले यसअघि नै जनाइसकेको छ र उहाँले सबै प्रक्रियामा इन्कारी बयान, बचत अपचलनको जुन मूल कसुर उहाँमाथि लगाइएको छ त्यसमा इन्कारी बयान दिनुभएको र गोर्खा मिडियामा आएको खर्चको हकमा आफूले विगतदेखि नै नैतिक र कानुनी जेसुकै जिम्मेवारी परे पनि लिने बताउनु भएको तथ्यलाई सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको हकमा पनि दोहोर्याउनु भएको सूचना हामीले प्राप्त गरेका छौँ। अदालतमा यो अभियोजन होला, तर पर्याप्त प्रमाण नपुग्दाखेरि अभियोजन नहुन सक्नेतर्फ पनि सम्भावना रहन्छ। प्रहरी प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले अभियोजन गर्ने वा नगर्ने भन्ने निर्णय गर्ने कानुनी अधिकार उहाँसँग छ, जिल्ला सरकारी वकिलको कार्यालयमा छ। हामी पालिखे चोकमा आइपुगेका छौँ, तर यहाँ सवारी आवागमन केही रोकिएको छ। सम्भवतः त्यहाँ अगाडि भइरहेको प्रदर्शनले पनि हुनसक्छ। र अब हामी पालिको चोकमा निस्किएका छौँ। यस लगत्तै केही सय मिटर अगाडि जिल्ला प्रहरी कार्यालय छ। जिल्ला प्रहरी कार्यालय छ, त्यसमा लगेर उहाँलाई राखिनेछ। अपडेट फेरि केही समय सन्दर्भ र विशेष सूचना भए फेरि अपडेटमा आउनेछौँ। अहिलेलाई यति।